नम्बर 9, च्याप्टर 9 को 1 मा हेर्नुहोस् त के भनेको छ। Suppose the import of hypothetical country, अब एउटा कुनै कन्ट्रीको 500 बिलियन के हो एक्सपोर्ट, गिभनमा गिभन एक्सपोर्ट कति छ? इम्पोर्ट छ, अगाडि इम्पोर्ट छ, इम्पोर्ट कति छ? इम्पोर्ट भनेको सामान आयो कि गयो? सामान आयो, सामान आयो, पैसा गयो, पैसा गयो, खर्च भयो डेबिट, यो डेबिट हो है। अनि एक्सपोर्ट कति छ? कति छ यो? 450। गफ होइन, नबोल्नुहोस्। यसले के सोध्यो? बिलियन, यो बिलियन हो है, billion. What is the trade deficit or surplus? Trade deficit or surplus. अब यहाँ ट्रेडमा त के पर्छ? गुड्स मात्रै पर्छ, त्यही भएर के लेख्दियौँ हामीले? एक्सपोर्ट माइनस के हुने भयो? माइनस इम्पोर्ट है। एक्सपोर्ट भनेको जहिले पनि के हो? क्रेडिट। इम्पोर्ट भनेको जहिले पनि के हो? डेबिट। कति हो? 450 बिलियन माइनस 500 बिलियन। सब माइनसमा आयो कि प्लसमा? माइनसमा आयो भने ट्रेड डेफिसिट, डेफिसिट कति आयो? 50। अब डेफिसिट भनेपछि माइनस लेखिरहनु पर्दैन, बुझिन्छ। यसै गरी 9.2 मा हेर्नुहोस् त के भनेको छ। Export minus import,
import होला नि हजुरले
export minus लेख्दा मिस्टेक भयो, इम्पोर्ट। 9.2 मा हेर्नुहोस् त के भनेको छ? सेम रहेछ। इम्पोर्ट कति हो? इम्पोर्ट 500 बिलियन, अनि एक्सपोर्ट चाहिँ 450 को ठाउँमा 650 भयो भने यो माथिकै क्वेसनलाई कन्टिन्यू गरेको छ बीमा। एक्सपोर्ट चाहिँ 450 बिलियनको ठाउँमा कति भएको छ? 650 बिलियन। 650 बिलियन के भयो त? एक्सपोर्ट भयो। What is the trade deficit or surplus? Trade deficit or surplus के हुने भयो? Export minus import 650 billion होइन र, माइनस 500 कति आयो? 150 ट्रेड सरप्लस। ल अब थ्रीमा 9.3 क्वेसन नपढिकन डाइरेक्ट यस्तो गर्ने है, डेबिट अनि नेट चेन्ज कि के लेख्छ अरे? नेट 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 है। अब क्यालकुलेसन अफ के सोधेको छ हामीलाई हेर्नुहोस् त। टेबल बनाउनै पर्छ भन्ने छैन, क्रेडिटबाट डेबिट घटाएर के आउँछ त? चेन्ज आउँछ, त्यसबाट टेबल बनाइदिएको है। हेर्दा छ्याक्क बुझ्न सजिलो हुन्छ। ल हेर्नुहोस्, the following are the summary of current account. यो के को समरी दिएको छ क्वेसनमा? करेन्ट अकाउन्टको समरी दिएको छ। गुड्स एन्ड सर्भिसेस लेख्नुहोस्, गुड्स एन्ड सर्भिसेस। कति गुड्स एन्ड सर्भिसेस एक्सपोर्ट भएको रहेछ, क्रेडिट भएको छ?
500 बिलियन। अनि डेबिट कति भएको छ? 1000 बिलियन। पहिला क्वेसन सारौँ अनि उता गरौँला। Goods and service primary income, primary income कति? 500 बिलियन, 450 हो बिलियन। डेबिटलाई डेबिटमा, क्रेडिटलाई क्रेडिटमा राखेको सिस्टमेटिक तरिकाले। अनि सेकेन्ड्री इन्कम, सेकेन्ड्री अङ्ग त्यो आएको छैन त्यहाँ, हेर त थोरै आएको छैन क्या। सेकेन्ड्री इन्कम कति छ? क्रेडिट कति छ? 350। यो ल अब भन्नुहोस्, यो क्रेडिटबाट डेबिट माइनस गर्नुहोस्, प्लस आयो कि माइनस आयो? माइनसै, माइनस लेखौँ होइन। कति आयो? माइनस 500, मैले बी मात्रै लेखेँ बिलियन, अनि यहाँ 50 बिलियन, यहाँ 100 प्लस कि माइनस 100 बिलियन। ल अब योबाट यो घटाउनुहोस् त कति आउँछ? यो माइनस अनि यो प्लस प्लस गर्नुहोस् क्या, यो माइनस आएको रे, अनि यो माइनस यो 150बाट 500 घटाउनुहोस् कि 350 बिलियन माइनसमा हो कि नै? ल ट्रेड के आयो? अब यसलाई बुकले जस्तो गरिदिएको छ म त्यही लेखिदिन्छु भनेर नेट बरोइङ लेखिदिउँ, माइनसमा आयो नेट बरोइङ। नेट यो केमा आयो त? नेट बरोइङ सरप्लस आयो कि डेफिसिट आयो? डेफिसिट। ट्रेड के आयो? डेफिसिट आयो। प्राइमरी करेन्ट अकाउन्टको चाहिँ हाम्रो पोजिसन कस्तो छ त भन्दा गुड्स एन्ड सर्भिसको पोजिसन के छ? डेफिसिटमा छ। प्राइमरी इन्कमको के छ? सरप्लसमा छ। सेकेन्डरी इन्कमको के छ? सरप्लसमा छ। ओभरअल के आयो त? डेफिसिटमा आयो। र यो टोटल गरेर यो टोटल गर्दाखेरि पनि यति नै आउँछ है त। यसरी हामीले क्वेसन सल्भ गर्न सक्छौँ।